Hello guys, welcome to our vlog. के छ हालखबर सबैजनाको? अनि तपाईँहरू सन्चै होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ आज जाँदैछौँ यसो घुम्दै घुम्दै आज 26 है। अनि दामी दामी रमाइलो हुँदैछ। अहिले यो अलि हल्का हल्का शीतल शीतल छ, त्यति साह्रो गर्मी त छैन गाइस। हामी तिनजना छौँ, जाँदैछौँ पुरै।
लाइक सब्सक्राइब गर्नुहोस्। लाइक सब्सक्राइब जसले गर्छ त्यो मध्ये एकजनालाई चाहिँ ट्रेड टावरको आइपिओ गिफ्ट दिने हो क्या। आइपिओ होइन, परेको होइन त्यो टावर।
ट्रेड टावरको परेको होइन, विकास हाइड्रो पावरको परेको छ गाइस।
त्यो होइन, विकास हाइड्रो। विकास हाइड्रोको गिफ्ट आउँछ। लाइक कमेन्ट गर्नु।
विकास हाइड्रो पावरको मलाई परेको छ।
यही नहीं, अभी और सुनिए।
अब केही दिनपछि, केही महिनापछि अब त्यसको खुल्छ, बढ्ने घट्ने। अब 10,000 त यत्तिकै आयो नि, अब 10,000 त यत्तिकै आयो नि, अब 10,000 त यत्तिकै आयो भन्ने हामीलाई लागिरहेछ। के छ अनि तपाईँहरूको हालखबर? हामी त सन्चै छौँ। हामी चाहिँ अहिले जस्तै इभिनिङ वाक गरे जस्तै हामी घुम्दै घुम्दै जाँदैछौँ। अब डुल्दै डुल्दै होइन, आज छुट्टी छ, केटाहरू चाहिँ अब ड्युटीबाट आएर होइन यसो रमाइलो।
ठिक हो यार। भनेर।
हामी अहिले जाँदैछौँ। यहाँ चाहिँ पुरै इभिनिङ वाकहरू हुन्छ। यो पुरै बनाइदिएको छ, यत्रो ठुलो एरिया छ होइन। मान्छेहरू अब यताबाट हिँड्ने साइड होइन, यो साइड स्पेस भयो।
ओभरब्रिज बन्नु लाग्यो क्या।
अनि यो रोड उता रोड भइगयो।
उता चिन त उनीलाई
यति राम्रो तरिकाले बनाउनु पर्छ। हेर्नुहोस्, मान्छेहरू यसरी हिँड्ने बाटो बनाइदिनु पर्छ।
पानीवाला झर पनि त्यहाँनिर छ नि त बोल्ने भन्नु।
ल हेर्नुहोस्, यति राम्रो छ, मार्बल पुरै टाइलै टाइल लगाएर यति राम्रो बनाएको छ। नेपालमा अब यस्तो पनि हुँदैछ। अब बालेन शाहले जीले गर्दै हुनुहुन्छ होइन, अब उहाँलाई सपोर्ट गरौँ सबैले। अब यो 84मा चाहिँ घर फर्केर झ्यामी झ्याम हान्ने हो, स्ट्याम्प हाने जस्तै उहाँ भोट हान्ने हो होइन त केटा?
अरे कुरै छाड्दैन।
ए 84मा के के हुन्छ अब?
84मा त नेपाल 84मा हेरौँ, सबै विदेशीहरू नेपाल फर्क्यो भन्छ, के हुन्छ कि?
ल जानु पर्यो नि, जाने हो के?
अहिले नेपालमा भएको त त्यही त हो नि।
84मा त घर फर्किने हो म,
84मा छुट्टी मिलाउने, घर जाने,
घर छुट्टी मिलाउने घर जाने।
जाने त 84मा जाने हो, तर कुन बेला पर्छ चुनाव त्यो
रासोपालाई एउटा भोट।
अब कुन बेला चुनाव पर्छ 84मा, त्यसमा चाहिँ चुनावमा चाहिँ टक्क लगाएर हामी भोट हाल्न त आउने हो, भोट त हान्नै पर्यो नि।
अस्सीमा होइन चुनाव भएको, म त्यस बेला त घरै थिएँ यार।
भोट हाल्ने बेला घर आउनु पऱ्यो।
अब
घरै थिएँ म।
भोट हाल्ने बेला।
फर्स्ट टाइम भोट हुन्छ यो भोट चाहिँ मेरो फर्स्ट टाइम भोट हुन्छ है।
हुनुहुन्थेन यहाँ हुनुहुन्छ। ओ स्थानीय हो क्या, स्थानीयको चुनावमा होइन, यहीँ थिएँ।
अझसम्म मैले भोट हानेको त छैन, अब यो चाहिँ फर्स्ट भोट हुन्छ मेरो।
अरे उहीँ थिएँ, स्थानीय र उसको सँगै त भयो नि।
ल 84मा चाहिँ।
नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि यो हुँदैन। एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एक एकजना म निकममा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डललाई हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि थुतेर फाल्न सक मलाई आउँछ आउँदैन, don't worry, म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन, चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् त्यही हो त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँला त्यसलाई, रोकौँ। यो धेरै भयो, टु मच भयो। कमसेकम अब आफै मिलेर हुँदा हुँदा कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसले उसलाई टुक्का हानेको छ, उसले उसो खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तैपनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। अब माइतीघर एकचोटि एकैचोटि सिंहदरबार हो, माइतीघर साइतीघर नजाने हामी त। हाम्रो विरोध भनेको के भने यिनीहरूलाई सबलाई हटाउनु नै हाम्रो विरोध कार्यक्रम हो। अहिले हामी विरोध कार्यक्रममा छौँ। यो पोलिटिकल पार्टी खोल्नु भनेको हाम्रो विरोध कार्यक्रम हो, सम्झिनु होला। अब यसपालि चुनावमा उनीहरूले जित्यो भने के भन्छ थाहा छ, यो व्यक्तिलाई उनीहरूले अनुमोदन गर्छन्, जनताले छाप दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन् यिनीहरूले, कुट्दै हिँड्छन्, भन्दाखेरि झापड हान्दै हिँड्छन्। ल बाँकी त्यति छ नि, महँगीको झापड त हानिहाले, व्यथितिको झापड हानिहाले। कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ आज? जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमा? ल चुनौती मेरो।
एउटा पनि मान्छे छैन होला। कोही छ भने त्यसलाई माला ल्याउनुहोस्, सम्मान गरौँ। रेयर मान्छे हो। गिनेज बुकमा मैले त एकचोटि नाम लेखाएको थिएँ, उहाँको नाम लेखाइदिन्छु। अब कम्युनिस्ट किन हुनुभयो भने उहाँको पालामा पुष्पलाल जस्तो नेता थियो नि त। ल पुष्पलाल जस्तो नेता आओस् न, पार्टीको ढोका ताल चलाएर हामी जान्छौँ कम्युनिस्ट पार्टीमा। तपाईँको हजुरबुवा काङ्ग्रेस किन हुनुभयो भने बीपी जस्तो नेता थियो नि त, बीपी जस्तो नेता लिएर आउन, पार्टीमा ताल चलाएर हामी पनि त्यहीँ जान्छौँ यहाँ। तर अहिले नाम त मैले लिन मिल्दैन, सम्झिहेर्नुहोस् त अनुहार, अनुहार पनि छोड्नुहोस्, अनुहार त ह्यान्डसम गजब चिल्लो हुनुहुन्छ, बाफरे झिँगा पऱ्यो भने चिप्लिन्छ। व्यवहार हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पोलिटिक्स हेर्नुहोस्, जनतासँगको उहाँहरूको त्यो डिट्याचमेन्ट हेर्नुहोस्, अनि बनिरहने त बनिरहने, ए हजुरबाबुको पाला के छोड्नु, त्यहाँ छाप हालिरहने, हाल्नुहोस्।
घर टक्क लागेर फर्किने हो,
हो र?
अँ त्यही थिएँ म।
जाने नै हो।
अँ, वैशाखमा वैशाखमा
म चाहिँ 100% चौरासीमा घर फर्किने हो।
अँ बुवाले भन्नुहुन्थ्यो तेरो नाम पनि रहेछ हालेर आइज भनेर भन्नु।
ल
कोही छिमेकै छैन, कसलाई
दामी,
कस्तो तेरो नाम रहेछ भने
हाल्नु त्यो नाम लिस्टमा क्या हुन्छ नि त त्यहाँ।
हामी चाहिँ यसरी जाँदैछौँ इभिनिङ वाक।
भोटर लिस्ट
भोटर लिस्ट चाहिन्छ त अनि।
उहाँ चिल बसिरहेछ यसरी मजाले टक्क आरामले। यो चाहिँ एयरपोर्ट साइडको चिल हो, यसरी बसिरहेछ है। हामी चाहिँ घुम्दै जाँदैछौँ, चिल यसरी यहाँ बसिरहेछ टक्क।
यहाँ त पुरा
ल
होला नि,
केटाहरू हिँड्दैछ, म पनि हिँड्दैछु।
तार लगाएको भित्रबाट त्यो स्क्र्याच थियो नि।
पारा यो छ,
के होला, नास सायद त्यसमा देखि नासा अस्तिदेखि के हो
यो पारा छ है, यो रहेछ।
एकचोटि आन्दोलन भएको थियो त नेपालीहरू।
नासा
यो नास यही कम्पनी हो,
हो।
यही हो बहराइनमै नास कम्पनी हो नि त यो। एकचोटि आन्दोलन भएको थियो नि त नास कम्पनीमा।
तर तिमी कन्ट्याक्टमा थियो कि के हो र? यसको पनि के कन्ट्याक्ट होला र फेरि
यो ठुलो कम्पनी
सम्बन्ध
ठुलो कम्पनी हो नि नास त।
त्यहाँ पनि रहेछ धेरै एउटा के होला नि
अँ त्यो पनि छ। के बनाउनु ला होला यिनीहरूले?
ओभरब्रिज।
हो र?
नेपालको ओभरब्रिज देख्नु भएन, उद्घाटन गरेर अस्ति।
अँ
त्यो तलबाट एउटा पिल्लर उठाएर माटिने त्यो के अरे कुन ठाउँमा त्यो उसमा गोर्खा हो कहाँ?
हामी चाहिँ तिनजनाको क्याप टोपी होइन,
यसो इभिनिङ वाक हुँदैछ।
इभिनिङ वाक हुँदैछ। मोबाइल चाहिँ खतलक्क त्यहाँ छिर्ला अरे, कसरी निकाल्नु होइन, गाह्रै छ
अहिले आउँछ भिडियो, अहिले आइहाल्छ।
अहिले एकछिन।